आजको हाम्रो यो रेलिङ ग्राम पञ्चायतको है, यो तपाईँको 2000, यो के भन्छ तपाईँको 21-22 यो आर्थिक वर्षको यो अन्तिम शिविर हो है। र अब तपाईँको 2022-23 को शिविर फेरि अगस्त र सेप्टेम्बर, के अरे अर्को वर्ष फेरि तपाईँको फेब्रुअरीमा फेरि हुन्छ र यो सालको चाहिँ यो अन्तिम शिविर हो। यसमा तपाईँको अब तपाईँहरूले देखि नै राख्नु भएको छ है, जनसाधारणहरू आफ्नो काम गर्नुमा व्यस्त छन् र उहाँहरूले के अरे आफ्नो काम गरि नै राख्नु भएको छ। विशेष गरेर यो हामी आजको शिविरमा के देख्दैछौँ भने चाहिँ मानिसहरूको काम धेरै नै यो विगत शिविरहरूमा धेरै नै भइसकेछ। किनभने हाम्रोमा रेलिङ ग्राम पञ्चायतमा तपाईँको 1500सम्म पञ्जीकरण भएको थियो, रेजिस्ट्रेसन भएको थियो। तर आज हामी देख्दैछौँ 100देखि लिएर यो 150सम्म सायद रेजिस्ट्रेसन हुन्छ होला, त्योदेखि नाघ्दैन होला जस्तो लाग्यो। एससी एसटीको जुन चाहिँ सबभन्दा ज्यादा तपाईँको भिडभाड हुने जुन चाहिँ सेक्सन छ एससी एसटी ओबिसीको सर्टिफिकेटको प्रमाणपत्रको, त्यसमा पनि हामी आज भिडभाड कम्ती नै देख्दैछौँ है। जति सक्दो अब यहाँनिर तपाईँको यहाँनिर जस्तो अब सिलाइ बुनाइको क्रेडिट कार्डहरूको, यो आर्टिजन सर्टिफिकेटहरूको, मत्स्यजीवी कार्डहरूको यो नयाँ टेबलहरू आज बसेको छ। र पनि यसमा पनि मान्छेको फ्लो अलिकति कम्ती नै छ, किनभने अब हामी हाम्रो गाउँहरूमा यो माछा पालनको लागि प्रेरित गर्दैछौँ होइन। हामी अब 100 दिने रोजगारबाट पनि उहाँहरूलाई के अरे इन्डिभिजुअल बेनिफिट स्किमबाट ट्याङ्कहरू बनाइदिने काम गर्दैछौँ। सायद हुनसक्छ भविष्यमा यो मत्स्यजीवी कार्ड पनि बनाउनेहरू धेरै हुन्छ होला। तर पनि अब जति सक्दो हामी मानिसहरूलाई यो हामी मोटिभेट गर्दैछौँ कि उहाँहरूले नयाँ नयाँ स्किमहरू जति पनि योजनाहरू गभर्मेन्टबाट लागू गरिएको छ त्यसको चाहिँ उनीहरूले लाभ उठाउन सकोस् है। र अब म मेरो के अरे हाम्रो ग्रामवासीलाई यति नै भन्न चाहन्छु, यो एकदमै राम्रो प्रोग्राम यो दैलोमा सरकार भइरहेको छ होइन। अब जुन चाहिँको लागि चाहिँ मानिसहरू अब यो के अरे डिपार्टमेन्ट डिपार्टमेन्टमा उहाँहरूले धाउनु पर्दथ्यो, तर डिपार्टमेन्ट अहिले उहाँहरूको दैलोमै आइरहेको छ। यति बेला उहाँहरूले यसको लाभ चाहिँ उठाउन् भनेर म चाहिँ यति नै उहाँहरूलाई आह्वान गर्न चाहन्छु।